यत्रो जितेर चारवटा एमपी आउँदाखेरि कोही आजसम्म पेदोङ बजारको हाट बजारमा आएको थिएन र आज उहाँको हामीले एउटा सानो व्यक्तित्वले पनि रिक्वेस्ट गर्दाखेरि म गाडी दिन्छु भनेर उहाँ आउनुभयो र एउटा यो पेदोङको एउटा सुरुवात हो। यो धुप्पीको फेद चाहिँ यति राम्रो हो, यो पवित्र जग्गा हो यो मन्दिर। आज यहाँ आउनु हाम्रो निम्ति कुनै ठुलो उपलब्धि हुनेवाला छ भन्ने एउटा सङ्केत पनि हो। अब राजु विष्ट एउटा डाउन टु अर्थ हो, उहाँले सर्वधर्मले लिएर राम्रो काम गरेको हुनुहुन्छ। उहाँ जस्तो आज व्यक्तित्व पाउनु हाम्रो गोर्खा जातिको लागि एउटा सौभाग्य हो। र गर्दाखेरि जति पनि सङ्घ संस्था, जति पनि हाम्रा धर्मप्रेमी छ, उहाँ सबैले यसपालि सोचेर उहाँ जस्तो एउटा राम्रो व्यक्तित्व, एउटा सिन्सियर हार्ड वर्किङ, सेन्ट्रल गभर्मेन्टमा माथि सरकारमा, भारत सरकारमा सबै कुरो ल्याउनु सक्ने व्यक्तित्वलाई हामीले बहुमत भोट दिएर जिताउनु आवश्यकता छ भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
हेलो। भारत माता की जय, गोर्खा जय गोर्खा। होइन, यो त पेदोङको आवाज त होइन है यो। जय गोर्खा, जय जय गोर्खा। सम्पूर्ण पेदोङवासीलाई मेरो न्यानो अभिवादन। धेरै समय पछि म फेरि आज पेदोङ आउने मैले एउटा मौका पाएँ र खासै भन्नुपर्दा आज चुनावको अन्तिम दिन पनि परेछ र अब अन्तिम दिन सबभन्दा इम्पोर्टेन्ट हुन्छ र मैले पनि सोचेँ इम्पोर्टेन्ट जग्गामा चाहिँ इम्पोर्टेन्ट दिनमै गएको अलिक भेल्यु हुन्छ भनेर आज लास्ट दिनमा आएँ। अब यो पेदोङ भन्दाखेरि हाम्रो दार्जिलिङ कालिम्पोङको ताज हो, मुकुट हो। यही पेदोङ, यही सिल्क रोड, यही जलेप्ला रोडले गर्दाखेरि हामीहरूको एन्टायर पहाडको इकोनोमी ड्राइभ गर्ने पनि पेदोङै हुन्थ्यो। अनि तपाईँहरूले अहिले सुन्नुहुन्छ होला, रोलेक्सको घडी किन्नु पर्दा एक साल पर्खिनुपर्छ भनेर। तर उहिले जमानामा भाया कलकत्ताको पोर्ट हुँदै पेदोङबाट यहाँबाट चाइना अनि तपाईँको तिब्बत सोभन यहाँबाट रोलेक्सका घडीहरू जान्थे, इम्पोर्टेड कारहरू सबै सीबाट पहिले कलकत्ता आउँथ्यो, त्यहाँबाट यहाँ एसेम्ब्ली भएर चाहिँ यही रुटबाट चाइना जाने गर्थ्यो। सो एन्टायर यो नर्थ इस्ट, यो तपाईँको इस्टर्न रिजनको एउटा इकोनोमीलाई ड्राइभ गर्ने त्यो एउटा पेदोङको त्यो एउटा गरिमा थियो। तर पनि कसको सराप लाग्यो, त्यो सरापले गर्दाखेरि आज जुन गरिमा थियो त्यसलाई हामीले गुमाइँदै आएका छौँ। र म अघि पनि भने, म अन्तिम दिनमा आउने पनि केही कारण छ, किनभने यो इम्पोर्टेन्ट जग्गा हो, सेन्सिटिभ जग्गा हो, एकदम बोर्डरको छेउको जग्गा हो र यसको यो सिल्क रुटलाई हामीले यसलाई हेरिटेज रोड बनाउने, चल्ने रोड बनाउने। अनि मेरो एउटा ठुलो मिसनमा म काम गर्दैछु केही सङ्घ संस्थाहरूका साथमा मिलेर, कालिम्पोङकै साथीहरू दाजुहरूसँग मिलेर, किनभने यो नाथुलाको रुट ठिकै छ, तर नाथुलाको रुट लामो पर्छ र अर्को के हुन्छ भने त्यहाँ अलिक हाइट बेसी भएर धेरै बरफ जम्ने गर्छ र सालमा 3-4 महिना बन्द हुन्छ। तर यो जलेप्लाको रुट चाहिँ यो 12 महिना ओल वेदर रोड हो यो, अनि यो ओल वेदर पास पनि हो र जसरी भए पनि यसलाई खोल्ने एउटा मैले प्रण लिएको छु। हेर्नुहोस्, प्रण त म ठुल्ठुलै लिन्छु, सानो किनभने म साह्रै इच्छा राख्दिनँ सानो कुरा गर्ने, कुरा ठुलै पनि गर्छु अनि आँट पनि गर्छु। र यो पेदोङको गरिमा फिर्ता ल्याउनका लागि जे पनि गर्नुपर्छ त्यो म अवश्य नै गर्नेछु। तर अब अहिलेको चुनाव भन्ने यो भारत देशलाई बनाउने चुनाव हो, भारत सरकार चुन्ने चुनाव हो, यो पञ्चायतको चुनाव होइन, ममता दिदीलाई चुन्ने चुनाव होइन, यो त मोदीलाई चुन्ने, तेस्रोचोटि मोदीलाई चुन्ने यो चुनाव हो। र यो चुनावको अन्तिम दिनमा तपाईहरूको आशीर्वादको निम्ति म यो पेदोङ टाउनमा आइपुगेको हुँ। अब यो चुनाव हामीहरूका लागि इम्पोर्टेन्ट छ, राम्रो देश, शक्तिशाली देश बनाउनको निम्ति।
र गोर्खाको अब हामीहरूको भन्नु पर्दाखेरि जहिले पनि हामीले आफूभन्दा अगाडि राष्ट्रलाई नै राखेका छौँ। बरु मैले बादमा पाए हुन्छ, तर मैले देशले सबैभन्दा पहिले पाउनुपर्छ भन्ने खालको व्यक्ति हाम्रो गोर्खा हुन्। र हामीहरूका लागि यो इम्पोर्टेन्ट चुनाव हो। त्यति मात्रै कहाँ हो र, गोर्खा विरोधीलाई हराउने चुनाव पनि यो 2024 को चुनाव हो। र तपाईहरूको आशीर्वादको निम्ति आएको म, गोर्खा जातिको आशीर्वादको निम्ति, दार्जिलिङ तराई जनताको आशीर्वादको निम्ति यहाँ आएको हो। अनि त्यति मात्रै होइन, हाम्रा विरोधी दलका साथीहरू जति पनि हुनुहुन्छ, कार्यकर्ता कति पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि निम्ति गर्न चाहन्छु। हेर्नुहोस्, यसै पनि टिएमसीले जित्ने होइन, आउनुहोस् हामीहरू मिलेर जुन मिसनमा म अगाडि बढ्दैछु, गोर्खाको सपना पुरा गर्ने जुन काममा अगाडि बढ्दैछु, तपाईँहरू पनि साथ दिनुहोस्। भारत देशले थाहा पाओस् कि यो 5 लाख 6 लाख भोटले चाहिँ दार्जिलिङले आज किन एउटा व्यक्तिलाई जिताउँदैछ भन्ने सम्पूर्ण देशमा एउटा चर्चाको विषय बनियोस् भन्ने मेरो एउटा सोचाइ छ। र हामीहरूका आफ्ना आफ्ना पोलिटिकल आइडियोलोजी होला, हामीहरूको अलग अलग झन्डाको कलर होला, हामीहरूको सोचाइ भिन्दै भिन्दै होला, तर हाम्रो खुन हाम्रो रगत भन्ने त्यसको कलर चाहिँ एउटै हो। यो हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। र यो हाम्रो खुन यो गोर्खाको खुन हो। अनि यो गोर्खाल्यान्ड क्षेत्रमा बस्ने सम्पूर्ण जनताको खुन हामीहरूको खुन मिल्छ, तर कलकत्तामा बस्ने ममता दिदीको खुन र तपाईँ र मेरो खुन मिल्दैन। किनभने उहाँको खुनको कलर कालो छ, हामीहरू जस्तो शुद्ध र पवित्र छैन। त्यो कालो खुन भएका व्यक्तिले हामीहरूप्रति हेर्ने सोचाइ पनि त्यस्तै नकारात्मक छ। त्यसले गर्दा आज हामीहरूको झिलझिलै बल्ने यस्ता ठुल्ठुला सहरहरू, टाउनहरू आज बुझ्दै आएका छन्। अब पेदुङको त्यस्तो गरिमा थियो, आज पेदुङको यस्तो स्थिति किन छ? वरिपरि बसोबास गर्नेले मात्रै यहाँ व्यापार गर्ने, किन्ने, बेच्ने, खाने त्यही मात्र चलिरहेछ। न यहाँ टुरिस्ट आउँदैछ है, न यहाँदेखि पार गरेर कुनै चाइना जाँदैछ, न यो रुट नै खुलेको छ, न यो सिल्क रुट अहिले पनि छ, त्यसलाई हेरिटेज बनाउँदा हुन्थ्यो, तर आजसम्म त्यसको न जिटिएले के प्रस्तावना कहिले पठाएका छन्, न अर्को तपाईँको स्टेटले कहिले सोचेको छ। र हामीले दुःख पाएका छौँ बङ्गाल सरकारमा सिपिएम भए तापनि, टिएमसी भए तापनि। र म त भन्ने गर्छु, हेर्नुहोस् हाम्रा यी लोकल दाजुहरू हो, उहाँहरूसँग हामीहरूको गुनासो छ, किनभने भ्रष्टाचार गरेर हर घर जलको पानी तपाईँले खाएको छ। हो, तपाईँले प्रधानमन्त्री ग्राम सडक योजना बनाउँछु भन्दै बाटो टालेर त्यसको पनि पैसा खाएको छ। तर तपाईँ र मेरो त्यो लोकल कुरा हो, भोलि पनि बसेर मिलाउँदा हुन्छ। तर यो चुनावमा हामीहरूको सबैभन्दा ठुलो शत्रु भन्छ बङ्गाल सरकार र टिएमसी सरकार हो। र बङ्गाल सरकार र टिएमसी सरकारको चम्चागिरी गरेर आफ्नो स्वाभिमानलाई बेच्नु हुँदैन। म तपाईँलाई पनि आह्वान गर्छु, जिटिएका सम्पूर्ण नेतालाई पनि, कार्यकर्तालाई पनि, बीजेपीएमका नेता, कार्यकर्ता, पञ्चायत समिति मेम्बर सबैलाई आह्वान गर्छु, तपाईँ स्वाभिमानी गोर्खा हो भने कमलका फुलमा भोट हाल्नुहोस्। तपाईँ खाँटी गोर्खा हो भने कमलका फुलमा भोट हाल्नुहोस्। जनतालाई पनि भन्न चाहन्छु, रातारात आएर पैसा देला, थाप्नुहोस्, खानुहोस्, तपाईँको हरजलको पैसा हो, तर स्वाभिमान बाँचेको छ भने कमलका फुलमा भोट हाल्नु होला। म तपाईँको लागि लड्दैछु। धेरैले भन्छन् तँ यहाँको त होइन, भूमिपुत्र होइन। होइन, म मणिपुरमा जन्मे, तर दार्जिलिङलाई मैले आमा जस्तो सोचेर 5 सालदेखि काम गरिरहेको छु। यहाँका जति पनि सोकोल भूमिपुत्र नेताहरू आज ठुल्ठुला कुरा गर्दै कुद्दैछन्, उहाँभन्दा त बढी माया गर्छु। जो तपाईँले सोच्दा हुन्छ, ठान्दा हुन्छ। र मेरा लागि यो भूमिपुत्र नभए तापनि यो गोर्खा बसोबास गर्ने यो कर्मभूमि हो। जसरी भगवान कृष्णको कर्मभूमि द्वारिका थियो, जसरी आज मोदीको कर्मभूमि बनारस हो, त्यसरी नै यो राजु बिष्टको कर्मभूमि भने यो दार्जिलिङ हो, यो कालिम्पोङ हो, यो पेदुङ हो। र हामीले स्वाभिमान बेच्नु हुँदैन। हामीहरू दुईटै कुरा गर्छु, एकतिर भन्छु गोर्खाल्यान्ड चाहियो, अर्कोतिर ममता दिदीलाई सघाउँदै गरेको हुन्छु। यो त हामीले स्पष्ट बुझ्दा हुन्छ, गोर्खाको विरोधी हो, कहिले पनि गोर्खाल्यान्ड दिँदैन। ढिलो भए तापनि जसले दिन्छु भन्दैछ त्यतैतिर माग्नुपर्छ, दिँदै दिन्न भन्नेसित के मागिराख्नु, किन टाइम पास गर्नु? अनि माग्दा पनि गोली ठोक्ने पार्टी हो टिएमसी भनेको। अहिले शहीद भेटीमा एउटा खदा चढाएर आए, 86 छोडिदिनु, 2017 मा पनि गोली ठोकेको हो, भविष्यमा पनि माग्नु भयो भने गोली ठोक्छ। त्यही भएर सतर्क बस्नुपर्छ, स्वाभिमान बेच्नु हुँदैन। म तपाईँकै लागि, यो क्षेत्रका लागि, यो माटोको लागि, आफ्नो जातिका लागि लडाइँ गर्दैछु, त्यही भएर साथ दिनुहोस् भन्न आएको मात्रै हो। मैले मेरा लागि सिट जित्छु भनेको होइन, 1.5 करोड गोर्खा जातिका लागि यो सिट फेरि एकचोटि जिताएर देखाउँछु भन्नका लागि आएको हुँ। अनि आज 1.5 करोड गोर्खा जातिले न्याय कहाँबाट पाउँछ? दार्जिलिङमा पनि टिएमसी को त्यो काँडे फुल, बोक्सीको फुल फुलो भने गोर्खा जातिले चाहिँ कतापट्टि हेरेर न्यायको आशा राख्नु भन्नुहोस् त? आज यो दार्जिलिङमा बीजेपी र कमल फुल मोदीजीले जित्नु भनेको 1.5 करोड गोर्खा जातिको आशा पनि आकांक्षा पनि पुरा हुने कुरा हो। र गोर्खा जाति 1.5 करोडले पनि यतैतिर टुल्लो परेर हेरिरहेको छ, यिनीहरूले के गर्छ हौ योपालि भनेर। र 1.5 करोड गोर्खा जातिका लागि हामी यति छौँ, थोरै छौँ, पार्टी पार्टी झन्डा झन्डामा बाँडिँदै गयौँ भने सबै खत्तम हुन्छ। र स्पष्ट बुझेर हामीहरूले यो राष्ट्र बनाउने चुनाव हो, यो गोर्खाल्यान्ड बनाउने चुनाव हो, गोर्खा जातिलाई बलियो बनाउने चुनाव हो, यो बुझेर हामीहरूले भोट गर्नुपर्छ। अब धेरै हाउडे नेताहरू आउँछन् है, माथि माथि गोर्खाल्यान्ड भन्छन्, तल भन्दैनन्। म त जहाँ भन्नुपर्छ त्यहीँ गएर भनिदिन्छु लुखा, बुझ्नुभयो नि? कलकत्ताका धेरै मिडिया आएर मुखमा माइक हालिहाल्छ, अनि गोर्खाल्यान्ड यस नो यस नो भन्छ। तँलाई भन्दा मैले पाउँछु भनेको के, तँलाई भन्दाखेरि गोर्खाल्यान्ड दिन्छस् भनेको, तँलाई भनेर फाइदा छैन, गोर्खाल्यान्ड माग्ने त पार्लियामेन्ट हो, ती गएर माग्छु भनेको मैले। अनि अब गोपाल सर राम्रो हुनुहुन्छ, अलि बुढो भए पनि चिटिक्क परेका, क्रिकेट खेल्दै थियो, यसरी ब्याट हानेका बल त उताबाट जाँदै थियो, 3 बल भयो। जे होस् होइन, आफ्ना जातिबाट एसडिओ भएका त्यो पनि एउटा एचिभमेन्ट हो, त्यति हामीले मान्नुपर्छ। जेन्टलम्यान हुनु उहाँ, जिम्बाजीले त कुनै के नाम भने, तर जे होस् जेन्टलम्यान हुनु। तर दाजुको दोष होइन, दाजुलाई पनि फसाए, गलत सिम्बल चिप्काइदिइहाले, अब के गर्नु? मैले भने गोपाल दाजु तपाईँ व्यक्ति राम्रो हो, तर जुन झन्डा र यो सिम्बल छ त्यसमा हाम्रा शहीद भएका दाजुभाइ दिदीबहिनीको रगत अहिले पनि स्पष्ट देखिन्छ, गोर्खाले कहिल्यै मान्दैन। हो तपाईँ राम्रो व्यक्ति हो त्यो म मान्छु, तर तपाईँलाई भोट दिनुको अर्थ हो आफ्नै जातिलाई मास्नका लागि भोट दिनु। त्यही भएर हामीहरूले अनि अर्को गोपाल सर फेरि मिडियामा लुकिहाल्छ, मिडिया देखे त लुकिहाल्दो रहेछ। मैले भनेको अब दाजु यही लुक्नु पर्दैछ भने पार्लियामेन्टमा त गाह्रो हुन्छ बोल्न, सजिलो छैन। र यतिमै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु, किनभने फेरि म लाभासम्म पुग्नु छ, त्यहाँबाट गोरुबथान हुँदै हुँदै अब राति कहाँ गएर सुतिन्छ त्यसको ठेगान छैन। तपाईँहरू चिन्ता नगर्नुहोस्, म तपाईँकै लागि छु। होला तपाईँहरूलाई धेरै समयमा यस्तो लाग्छ पनि होला, कतिपय समयमा कि धेरै लामो समय लागिसक्यो हुन्छ हुँदैन, सजिलो छैन। म अहिले पनि भनिदिन्छु सजिलो छैन, अप्ठ्यारो छ र मै जाँदैछु, मलाई थाहा छ कसरी गराउनु पर्छ र कसरी गर्नुपर्छ भनेर। र तपाईँहरू साथ दिनुहोस्, मलाई अरू केही चाहिएन, रुपियाँ पैसा मागेको होइन। तपाईँले 26 तारिक एटलिस्ट आधी घन्टा आफ्नो जातिका लागि दिनुहोस्, आफ्नो समाजका लागि दिनुहोस्, पेदोङका लागि दिनुहोस्, यो दार्जिलिङ र कालिम्पोङ पहाडका लागि दिनुहोस्। अनि त्यो पनि दान, कस्तो दान भन्दा मतदान। एउटा त हुन्छ रक्तदान, 26 तारिक त्यो गर्ने आवश्यकता छैन।
26 तारिक चाहिँ मतदान, त्यो दान देशका लागि, आफ्नो जातिका लागि, आफ्नो माटोका लागि तपाईले आधी घण्टा समय निकालेर बिहान 10 बजीभन्दा पहिले भोट हालिहाल्नु। त्यहाँबाट जो पनि रहेका छन् पक्रेर लिएर आउनु, सबै बटन थिचेको थिचै, जहाँ कमलको फुल छ थिचेको थिचै मसिन पनि बिग्रोस्। 3 नम्बरमा भोट हाल्ने, 1 नम्बर बोक्सीको फुल हो, काम लाग्दैन। 2 नम्बर गोर्खालाई अहिले सुन थपडी हानेको हानेछ 75 सालदेखि, त्यो पनि काम लाग्दैन। 3 नम्बर कमलको फुल हो, भगवानलाई चढाउने फुल हो, पवित्र फुल हो। मोदीजीको पनि फुल त्यही हो, गोर्खाको पनि त्यही फुल हो, मेरो पनि त्यही कमलको फुल हो। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा, जय श्रीराम। र अर्को कुरा, यहाँ जय श्रीराम भन्दा याद आयो, इम्पोर्टेन्ट, जय श्रीराम भन्दा याद आयो, एकछिन फुकिन हाल्नु। यहाँ धेरै नेताहरूले पहाड बिगाउने एउटा षड्यन्त्र गर्दैछन्, धेरै जग्गामा वक्तव्य पनि दिँदैछन्, यो बीजेपीलाई भोट दिनु हुँदैन, यो क्रिश्चियन विरोधी हो भन्ने अफवाहहरू धेरै ठाउँमा सुन्नमा आउँदैछ, तपाईँले पनि सुन्नुभयो होला। होइन, सबका साथ सबका विकास सबका विश्वास भन्ने पार्टी भारतीय जनता पार्टी हो। सबका साथ भन्दा हिन्दू पनि आयो, क्रिश्चियन पनि आयो, मुस्लिम पनि आयो, पारसी पनि आयो, सिख पनि आयो, सबै आयो। र अर्को कुरा, मोदीजीले ग्यास सिलिन्डरको योजना दिँदाखेरि यो हिन्दूलाई मात्रै दिनु ग्यास, क्रिश्चियनलाई नदिनु, चर्चमा नबाँट्नु भनेका छैनन्। प्रधानमन्त्री ग्राम सडक योजना बनिँदाखेरि यो बाटोमा खालि हिन्दू मात्रै हिँड, क्रिश्चियन हिँड्न पाउँदैन भनेको छ भन्नुहोस् त? छैन। हर घर जलको योजनाको पानीको योजना आउँदाखेरि है खालि हिन्दूले मात्रै पानी पाउँछन्, क्रिश्चियन मुस्लिमले पाउँदैनन् भनेको छ। 5 किलो चामल सबैले पाउँदैछन् कि छैन? त्यही भएर केही आफ्ना निजी स्वार्थका लागि हिन्दू क्रिश्चियन, अनि यसै पनि हामीहरू गोर्खा हो, हामीहरू हिन्दू क्रिश्चियन बादमा हो। मैले त गोर्खाले कहिले पनि तिमी हिन्दू हो कि क्रिश्चियन हो सोधेको सुनेको पनि छैन, देखेको पनि छैन, म पनि सोध्दिनँ। र त्यो प्रकारका अफवाहमा हामीहरूले पर्नु हुँदैन। धेरै धेरै धन्यवाद।